संविधान सभाबाट नेपालको संविधान जारी भएको 15 महिना बितिसक्दा पनि संविधान कार्यान्वयनको महत्त्वपूर्ण कार्य निर्वाचनको कार्यक्रम घोषणा हुन नसकेको हुनाले पूर्व सांसद मञ्च नेपाल चिन्ता व्यक्त गर्दछ। संविधानद्वारा निर्देशित निर्वाचन क्षेत्र निर्धारण लगायत निर्वाचन सम्बन्धी सम्पूर्ण कानुन निर्माण गरी संविधान कार्यान्वयन गराउन सरकारको ध्यान आकर्षण गराउँछ। नेपालको संविधानको धारा 296 ले गरेको व्यवस्था अनुसार रूपान्तरित व्यवस्थापिका संसदको कार्यकाल सम्वत 2074 साल माघ 7 गतेसम्म मात्र छ। यो संक्रमणकालीन व्यवस्थाको धारा भएको हुनाले संविधान संशोधन हुनै नसक्ने संविधानको भावना स्पष्टै छ। अर्थात् यो रूपान्तरित संसदले आफ्नो आयु संविधान संशोधन गरेर बढाउन सक्दै नसक्ने कुरा संविधानको भावना भएको हुनाले त्यो कुरा यहाँ समक्ष स्पष्ट पार्न चाहन्छु। 2074 साल माघ 7 गते अगावै तिनै तहको निर्वाचन अनिवार्य रूपले सम्पन्न गरिसक्नै पर्छ। त्यसैले निर्वाचन गर्नको लागि संविधानको धारा 286 बमोजिम दलीय राजनीतिबाट अलग विज्ञ प्राविधिकहरू रहेको निर्वाचन क्षेत्र निर्धारण आयोग अविलम्ब गठन गर्नका साथै निर्वाचनसँग सम्बन्धित सम्पूर्ण कानुनहरू तुरुन्तै निर्माण गर्न पूर्व सांसद मञ्च नेपाल सरकारसँग जोरदार माग गर्दछ। संविधानको धारा 295(3) बमोजिम गठित गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको सङ्ख्या र सिमाना निर्धारण आयोगले सरकारलाई प्रतिवेदन बुझाउनै लागेको हुनाले त्यसलाई ग्रहण गरी अधिकतम सहमतिको आधारमा निर्वाचनको मिति घोषणा गर्न पूर्व सांसद मञ्च नेपाल गम्भीरतापूर्वक सरकारको ध्यान आकर्षण गराउँछ।
यो रूपान्तरित व्यवस्थापिका संसद भनेको संसदलाई संविधानलाई कसरी लागू गर्ने, संविधान लागू गर्नको लागि व्यवस्थापन गर्नको लागि बनाइएको एउटा रूपान्तरित व्यवस्थापिका संसद हो। यही रूपान्तरित व्यवस्थापिका संसदबाट बनेको अहिलेको सरकार हो। यो अहिलेको सरकार जनताले देशमा प्रतिनिधि सभाबाट बनाएको सरकार जस्तो सरकार होइन। त्यसैले यो सरकारको काम पनि के हो भन्दाखेरि यो संविधानलाई हुबहु लागू गर्ने हो। त्यो लागू गर्दा सरकार कार्य समिति त बनाइसकेका छ अहिले, र अहिले अर्को काम यसको काम के हो भन्दाखेरि चुनाव गराउने हो। चुनाव तीन तहको चुनाव गराउनु पर्नेछ र तीन तहको चुनाव कहिलेसम्म गराउनु पर्नेछ भन्ने कुरा पनि संविधानले स्पष्ट लेखेको छ। 74 साल माघ 7 गते भित्र, 74 साल माघ 7 गते यसको डेडलाइन हो, यो मृत्यु तिथि भन्छ। यो वास्तवमा 7 गते, माघ 7 गतेपछि यो न व्यवस्थापिका संसद रहन्छ न यो सरकारको औचित्य रहन्छ। पूर्व सांसद मञ्चले कस्तो खालको संविधान बनाउने भन्नेमा हामीले देशव्यापी रूपमा राय सङ्कलन गरेर र आफैमा पनि छलफल गरेर एउटा निष्कर्ष संविधान सभालाई दिएका थियौँ। त्यसबेला हामीले भनेका थियौँ कि संघीयताको, खास गरी संघीयतामा देशको राय हेर्दाखेरि यो देशमा संघीयता ढाल्न चाहिँ गाह्रो पर्ने अवस्था देखिन्छ, तर पनि पार्टी राजनीतिक दलहरूको संघीयताप्रतिको प्रतिबद्धता र जनताप्रतिको प्रतिबद्धता उहाँले व्यक्त गरिसकेको कारणले कुनै हालतमा पनि संघीयताबाट फर्कन नसक्ने हो भने तीनटा नदी कोशी, गण्डकी र कर्णाली बेसिन र एउटा राजधानी गरेर चारवटा भन्दा बढी राज्य प्रदेश बनाउँदा देशले धान्न सक्दैन, त्योभन्दा बढी अगाडि नबढोस् भन्ने पनि एउटा राय हामीले दिएका थियौँ। पहिलो संविधान सभाले संविधान त बनाउन सकेन। दोस्रो संविधान सभा आइसकेपछि फेरि पनि हामीले त्यो रायलाई दोहोऱ्याउँदै फेरि देशभरि गोष्ठी गर्दै राय सङ्कलन गर्दै फेरि पनि हामीले सल्लाहको रूपमा सल्लाह दियौँ र जे जस्तो भयो भयो, एउटा संविधान आयो 72 साल अश्विन 3 गते। संविधान आइसकेपछि यो संविधान दिने बेलैमा सबैले भनेका थिए कि यो एउटा सम्झौताको डकुमेन्ट हो, यहाँ सबैले भनेका कुरा सबै कुरा आएका छैनन्, सबै सम्झौता गर्नु पर्दाखेरि धेरैले धेरै कुरा छोडेका छन्, त्यसैले यो अहिलेको सम्झौताको डकुमेन्टको रूपमा चाहिँ यो संविधानलाई स्वीकार गर्न सबैलाई अनुरोध पनि गरेका थिए देशवासीहरूलाई। त्यही सिलसिलामा हामीले पनि स्वीकार यसकारण गऱ्यौँ।
कि यो संविधानमा संशोधन गर्ने प्रक्रिया पनि छ। यो फ्लेक्सिबल संविधान हो र यो संविधानले आगामी चुनाव गरेर जो संसद बन्छ, द्विसदनात्मक संसद जो बन्छ, त्यो द्विसदनात्मक संसदले यसमा भएका विसङ्गति र नमिलेका कुराहरू र नेपाललाई आवश्यक कुराहरूमा संविधान संशोधन गरेर त्यसले संविधानलाई परिमार्जन गर्ला भन्ने आशामा हामीले यो संविधानलाई स्वीकार गर्यौँ।